चितवनको सहारामा रवि लामिछाने विरुद्ध कुनै प्रमाण छैन। त्यसो भए चितवनको सहारा सहकारीको विषयमा अपचलनको रकम अपचलनको विषयमा प्रमाणै छैन, कमजोर छ प्रमाण,
रवि लामिछाने सुन्नु, सुन्नु सुन्नु, नम्बर 1 कमजोर होइन, प्रमाणै छैन क्या, प्रमाणै छैन।
प्रमाणै छैन।
त्यही प्रमाण सुन्नु, प्रमाण नभेटेर दोहोऱ्याइकोलाई मुद्दा ल्याएको हो त
चितवनको सहारा सहकारी ठगी प्रकरणमा रकम अपचलन प्रकरणमा कुनै प्रमाण छैन रवि विरुद्ध चितवन सहकारीमा, होइन? त्यसो भए सहारा सहकारीमा होइन, उहाँले चेक पनि काटेको कुरा आयो।
त्यो। सुन्नु न,
हेर्नुहोस् है, श्रीमतीको नाममा 4वटा चेक अनि उहाँको ससुराको नाममा उद्धव पौडेलको नाममा रहेको 2वटा चेक काटेको कुरा आयो। यो के हो? ल हेर्नुहोस् है, हेर्नुहोस् त, दसौँ करोड सहारा चितवनबाट गोर्खा मिडिया चाहिँ त्यति हो होइन?
यहाँ मैले रोकेँ कुनमा, होइन होइन होइन, कुनमा? गोर्खा सुन्नु, रवि लामिछानेको खातामा हो?
एमडी त उन्नी त गोर्खा मिडियाको एमडी होइन, 15% सेयर होल्डर होइन देवदत्तज्यू तपाईँ?
होइन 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 होइन, तपाईँलाई मैले यो सुन्नु, जन कहाँबाट? सहारा चितवन।
सहारा सहकारी चितवनबाट हो, हो
सुन्नु, आयो कहाँबाट? सहाराबाट। कुन कसको कहाँ आयो? गोर्खा मिडियामा।
गोर्खा मिडियामा
एकछिन है, एकछिन। रवि लामिछानेको भर्डिक्ट के आइसक्यो, सरकारले पनि त्यो कुरा के स्वीकार गरिसक्यो। रवि लामिछाने यो 5वटा मुद्दा चलेका 5 जिल्लाका होइन सहकारीमा टेक्न गएको रहन्छन् होइन, गोर्खा मिडियामा आयो, ठिक छ, सुन्नु, गोर्खा मिडियामा ल्यायो।
मिडियाले ल्यायो। गोर्खा मिडियाको एमडी त रवि लामिछाने हुन् फेरि।
सहारा चितवन एउटा सहकारीले कुनै पनि कम्पनीलाई लोन दिन मिल्दैन। अब रवि लामिछानेलाई एमडी बनाइदिएपछि तपाईँ रवि लामिछानेले त्यहाँ एमडी भएर बसेर अब चेक नकाटेर घाँस काटेर बस्छन् त भने आर्थिक विषय सुन्नु, सुन्नु सुन्नु,
होइन, तर एमडी भने त कम्पनीको ह्यान्डल गर्ने मान्छे हो, आर्थिक स्रोत जुटाउनु पर्ने मान्छे हो। फुका गर्नुपर्छ त्यसो भए सांसद पद फुका गर्नुपर्छ सभामुखले
कानुनको त्यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को पनि अपव्याख्या भयो।
हो
संविधानको धारा 87 ले धारा 90 को प्रक्रिया अवलम्बन गरेर चाहिँ उहाँलाई निलम्बन गरेको हो।
होइन? अब
सभामुखले संसद निलम्बन जुन रवि लामिछानेको हकमा गरेको कुरा ऐन कानुन नियम र सबैभन्दा सुन्नु, सबैभन्दा ठुलो त संविधान होला नि त।
र विधि प्रक्रिया विरुद्ध हो, विपरीत छ। त्यसो भए रवि लामिछानेको सांसद पद सर्वोच्च फुकुवा गर्छ, स्वत फुकुवा हुन्छ।
सुन्नु, पहिलो नम्बर त उहाँ सुन्नु, मुद्दा जानुभन्दा अगाडि सभामुखले सो विवेक प्रयोग गरेर यसलाई चाहिँ गर्नुपर्छ।
ए फुकुवा गर्नुहुन्छ होइन भने पनि अदालतबाट हुन्छ।
त्यो सुन्नु सुन्नु, त्यो बुद्धिमानी हुन्छ, सुन्नु, त्यो बुद्धिमानी हुन्छ।
त्यसो भए सर्वोच्च अदालतबाट हुन्छ।
सभामुखले गरेको गलत कार्य र विधि र कानुनको उल्लङ्घन र अपव्याख्याको लागि सभामुखको राजीनामा मागिन्छ। अनि सभामुखले चाहिँ कानुन उल्लङ्घन गर्न पाइन्छ? सभामुखले चाहिँ त्यो चाहिँ के एमालेको कार्यकर्ताको रूपमा काम गर्न मिल्छ? यो विधि सम्मत, कानुन सम्मत, नियम सम्मत।
अनुनय विनय गर्नुभयो, रोइकरा गर्नुभयो उहाँले।
सुन्नु सुन्नु सुन्नु, होइन के को रोकेर भने कानुन अनुसार चाहिँ तपाईँले यो चाहिँ फुकुवा गर्नुहोस्, होइन भने म चाहिँ कानुनी प्रक्रियामा जान्छु भनेर चुनौतीको दिएको हो नि त त्यो पत्र।
ए चुनौती
सच्चिने भने सच्चिनुहोस्, होइन भने सकिनुहोस् भन्ने सन्देश हो त्यो।
एउटा मात्रै, जस्तो अब माघ 2 गते रवि लामिछाने विषयमा 60 लाख धरोटीमा काठमाडौँ जिल्ला छाड्दै गर्दाखेरि अब वरिष्ठ अधिवक्ता सहकारी पीडितको तर्फबाट लड्ने अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट भयो, उहाँले फेरि अभिव्यक्ति दिनुभयो, न्यायाधीश समाजले जिल्ला अदालत होइन
मुद्दा सुन्नु, पहिलो कुरो त मुद्दा नचल्ने निर्णय गरिदिए भए हुन्थ्यो।
ए हो चितवनमा मुद्दै नचल्ने निर्णय गर्दै मुद्दै नचल्न सक्ने अवस्था हो त्यसो भए।
सुन्नु न, सुन्नु न, सरकार पक्ष सुन्नु, सरकार पक्षको लागि चाहिँ मुद्दा नचल्ने निर्णय हुने, मानव तस्कर जस्तो मुद्दा जापानबाट डिपोर्ट भएर सँगै फर्केका मुद्दामा।
अन्त भनेपछि अब अब अब।